यस्तै घटनाहरूले चाहिँ म जस्तो मेरो एजको या त मभन्दा अलिकति ठुलो युवाहरूलाई चाहिँ बाहिर देशबाट बाहिर जानको लागि, जस्तै त्यहाँनिर एउटा क्यारेक्टर ममता भन्ने क्यारेक्टरमा बाहिर जानु आँटेको थिएँ भन्नुहुँदै थियो होइन। अनि यस्तो क्यारेक्टरहरूलाई चाहिँ बाहिर जानको लागि मजबुर बनाउँछ होइन।
हामी कति कमजोर रहेछौँ, हाम्रो सिस्टम कति कमजोर भइरहेको रहेछ र यत्रो पीडकहरूलाई अरबौँ अरब रुपियाँ चाहिँ अपचलन भइरहेछ सहकारीको नाममा।
जति पनि जनाले हेरिदिनु भएको छ मुभी होइन, I think सबैजना एकदमै सिमिलर रेस्पोन्स चाहिँ पाइरहेको छौँ हामीले होइन।
समग्रमा भन्दाखेरि एउटा यो थट प्रोभोकिङ, हाम्रो विचारमा एक किसिमको उत्तेजना ल्याउने चलचित्र हो।
मुभी हेरिराख्दाखेरि चाहिँ म आफै नै एउटा पात्र हो जस्तो फिल भयो।
पैसाको चलायमान भएन भन्ने भनिन्छ। अनि त्यो चलायमान नहुँदाखेरि चाहिँ यत्रो सहकारी पीडितहरूले अरबौँ अरब रुपियाँ चाहिँ अपचलन भइरहेछ।
आफै पनि त्यो अब क्यारेक्टरको लागि भए पनि रिसर्चहरू गर्न पनि अझै छिरेँ र अहिले आएर मुभी रिलिज भइसक्दाखेरि चाहिँ जब हलमा गएर एक्चुअल पीडितहरू हेर्न आउनु भएको छ हाम्रो मुभी होइन।
सहकारीमै पैसा राख्ने त्यस्तो सोच त कहिले पनि आएन है, जे जति छ त्यति नै छ र फाइनेन्सियल प्रब्लमले कहिले पनि पीडित भइएन।
मलाई एकदमै राम्रो लाग्यो, अनेस्टली एकदमै राम्रो बनेको रहेछ मुभी।
ओके, यो चाहिँ हाम्रो देशमा घटेको घटनालाई चाहिँ देखाइएको छ होइन। हजुरले पनि कति न्युजहरू देख्नु भएको थियो होला, हाम्रो कतिजनाको घरबारी बिग्रियो, कतिजनाको सम्बन्ध सकियो, कतिजनाको डेथ पनि भयो यही सहकारीकै कारणले। कतिको चाहिँ फिल गर्नुभयो पेनलाई?
हजुर, मैले एकदमै फिल गरेँ। घटना मात्रै भन्दाखेरि पनि यो धेरैवटा घटनाहरूको चाहिँ एउटा सम्मिश्रण जस्तो फिल भयो होइन। अनि यो भइ नै रहेको, अनि कस्तो यहाँनिर मुभी हेरिराख्दाखेरि चाहिँ म आफै नै एउटा पात्र हो जस्तो फिल भयो। अल्दो मैले त्यो properly as a first person नभोगे पनि देखिरहेको आफ्नो सोसाइटीमा भइरहेको कुराहरू हो नि त। अनि देख्दाखेरि चाहिँ यस्तो छ है अझै जस्तो चाहिँ फिल हुँदो रहेछ। अनि एज अ होल मुभी चाहिँ एकदमै नै राम्रो लाग्यो मलाई।
ओके, दर्शकहरू हुनुहुन्छ जति पनि हेर्नु भएको छैन, हेर्न पनि बाँकी हुनुहुन्छ नि त धेरैजना, उहाँहरूलाई चाहिँ महाभोज किन हेर्ने भन्दा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
महाभोज चाहिँ मुभीहरू चाहिँ नर्मली अब एन्टरटेनमेन्टकै लागि बनेको हुन्छ होइन, तर यो मुभी हेरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यो मुभीमा आफूलाई पनि या त आफ्नो फ्यामिलीलाई पनि कतै न कतै चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ। अनि आफूलाई एकचोटि रिफ्लेक्ट गर्नुको लागि भए पनि या त आफ्नो सोसाइटीमा के भइरहेछ भनेर बुझ्नको लागि पनि चाहिँ एकचोटि हेर्नु भन्न आग्रह गर्न चाहन्छु। केही न केही त मेसेज दिन्छ, एज वेल एज हुन्छ नि एन्टरटेनमेन्ट पनि छ, गीत पनि छ लास्टमा होइन। अनि सबै कुराको प्याकेज नै छ यो मुभी चाहिँ।
जस्तो फिल्म हेरिसके पछाडि चाहिँ यो जुन सहकारीलाई लिएर उठाइएको विषय छ र पीडकहरूको त्यो पीडालाई देखिसके पछाडि चाहिँ देशको सिस्टम, देशको राजनीतिकलाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो अहिले एकैछिनको पोइन्ट अफ भ्यूबाट चाहिँ?
हामीलाई चाहिँ मैले यो धेरैवटा ठाउँमा भनि पनि सकेको छु होइन। यस्तै यस्तै घटनाहरूले चाहिँ म जस्तो मेरो एजको या त मभन्दा अलिकति ठुलो युवाहरूलाई चाहिँ बाहिर देशबाट बाहिर जानको लागि, जस्तै त्यहाँनिर एउटा क्यारेक्टर ममता भन्ने क्यारेक्टरमा बाहिर जानु आँटेको थिएँ भन्नुहुँदै थियो होइन। अनि यस्तो क्यारेक्टरहरूलाई चाहिँ बाहिर जानको लागि मजबुर बनाउँछ होइन। अनि सिचुएसन राम्रो भइदिएको भए या त सबै कुरा राम्रो भइदिएको भए त्यस्तो हुँदैन थियो नि त। अनि म चाहिँ त्यसरी नै हेर्छु, सबै कुरा राम्रो भइदिए चाहिँ एउटा लिडरले चाहिँ राम्रो तरिकाले गरिदिनु भए चाहिँ सोसाइटीको अरू मान्छेले चाहिँ सफर गर्नु पर्दैन थियो भन्ने चाहिँ लाग्यो।
त्यो हाम्रो यो रियालिटीलाई चाहिँ देखाइएको छ होइन, जसको कारणले चाहिँ हाम्रो देशमा जुन सहकारी पीडितको कारणले कतिको घरबारी बिग्रियो, कतिजनाको सम्बन्ध पनि सकियो, यो पीडालाई हेरिरहँदाखेरि चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्यो फिल्ममा?
हामी कति कमजोर रहेछौँ, हाम्रो सिस्टम कति कमजोर भइरहेको रहेछ र यत्रो पीडकहरूलाई अरबौँ अरब रुपियाँ चाहिँ अपचलन भइरहेछ सहकारीको नाममा। र त्यो रकम भनेको चाहिँ मान्छेको रकम मात्र होइन कि त्यो सपना हो, एउटा मान्छेको भविष्यप्रतिको एउटा सुरक्षा पनि थियो। उहाँहरूले लगेर चाहिँ त्यो पछि मेरो सामाजिक गर्जो टर्छ कि, मेरो बुढेसकाल सुखमय हुन्छ कि भनेर लगेर त्यो ठाउँमा डिपोजिट गर्नुभएको थियो र त्यसको अपचलन भयो र केही व्यक्तिहरूले त्यसको फाइदा उठाएर हजारौँ मान्छेलाई रुवाए। त्यो हजारौँ मान्छेलाई रुवाउँदाखेरि पनि राज्य त्यो बेलादेखि नै राज्यले शङ्का गर्नु पर्थ्यो कि यस्तो यस्तो भइरहेको छ, पछि यसले ठुलो समस्या लिन सक्छ, यसले चाहिँ सामाजिक अर्थतन्त्रमा एउटा ठुलो नकारात्मक असर पर्न सक्छ भन्ने। जस्तो हाम्रो अहिले बजारमा चाहिँ पैसाको चलायमान भएन भन्ने भनिन्छ। अनि त्यो चलायमान नहुँदाखेरि चाहिँ यत्रो सहकारी पीडितहरूले अरबौँ अरब रुपियाँ चाहिँ अपचलन भइरहेछ। त्यस कारणले बजार सुस्ताको एउटा यो पनि कारण हो। र मान्छे चाहिँ आफ्नो भविष्य सुरक्षित गरेर राखेको पैसा भविष्य बदनाम भएको, भविष्य बिग्रेको हेरेर ठुलो ठुलो सरकार पहिलेदेखि हेर्न बसेर बस्नु हुँदैन थियो। र अब सरकार यति कठोर हुनुपर्छ कि, सिस्टम यति कठोर हुनुपर्छ कि, कानुन यति कठोर हुनुपर्छ कि कसैले कसैप्रति र राज्यका जनता, राज्यलाई ठग्ने मान्छेहरूलाई भोलि जोसुकै जस्तोसुकै ठुलो पदमा भए पनि छोड्दैन है भनेर चाहिँ राज्य त्यो बेला राज्य कानुन कठोर हुनुपर्छ। र यो कठोर कानुन बनाउनको लागि चाहिँ यो चलचित्रले एउटा बाटो देखाउन सक्छ जस्तो लाग्छ मलाई।
जस्तो दाइको चाहिँ सहकारीमा कुनै लगानी छ कि छैन, बसेको छ कि छैन?
मेरो लगानी त के, मेरो पैसा राखेको पनि छैन मैले होइन, तर सहकारी भन्नासाथ सबै सहकारीलाई त्यसो पनि नभनौँ, कति राम्रा सहकारी पनि छन् र राम्रा सहकारीले राम्रै काम पनि गरिरहेछन्। तर कुनै कुनै व्यक्तिहरू अब सहकारीमा भित्र पस्दिँदाखेरि मन खराब भएका मान्छेहरू पस्दिँदाखेरि धेरै मान्छेको भविष्य बर्बाद भएको छ।
जस्तो यो राजनीतिक परिवेशकै कारण आज धेरै युवाहरू आत्महत्या गर्न पनि तयार भइसकेका छन्। जस्तो आजै मात्रै एउटा समाचारले पनि होइन निकै चर्चा पायो, स्ट्याटस लेखेर आत्महत्या गर्ने एकजना डक्टरले प्रयास गर्नुभयो होइन। यस्तो खालको परिवेशले चाहिँ जनतालाई कतिको निराशा ल्याउँछ?
र निराशा हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि धेरै निराश छन् मान्छेहरू। जस्तो शक्ति सम्पन्न राष्ट्रहरूका जनताहरूले पनि निराश भएका छन्, कलेजमा गएर भर्र गोली चलाएर मान्छे मारिदिएका छन् होइन। भनेपछि निराश भनेको मान्छेलाई एउटा आफै उत्पन्न हुने कुरा हो र चाहिँ त्यो उत्पन्न हुने कुरालाई चाहिँ रोक्नको लागि सरकारले चाहिँ भविष्य, तिम्रो भविष्य यहाँ चाहिँ यसरी अगाडि बढ्न सकिन्छ, देशमा यसरी बस्न सकिन्छ, देशलाई हामीले यो यो राम्रा काम गरेका छौँ र यो हामी सबैभन्दा पहिले चाहिँ हामी निष्पक्ष छौँ, हामी भ्रष्टाचारी छैनौँ भनेर चाहिँ राज्यले उनीहरूलाई देखाउन सक्नुपर्छ, जनताहरूलाई देखाउन सक्नुपर्छ। र युवाहरूलाई सबैभन्दा ठुलो विश्वास के हुनुपर्छ भनेदेखि हाम्रा नेताहरू, हाम्रा सिस्टममा बस्ने मान्छेहरू भ्रष्टाचारी छैनन् भन्ने कुरा चाहिँ जनताहरू एस्योर हुनुपर्छ, युवाहरू एस्योर भएको चाहिँ पहिलो काम हो र त्यो काम चाहिँ हुन सकिरहेको छैन,
जस्तो आज भाइरल भयो न्युज होइन, केशव श्रेष्ठको न्युज दाइले हेर्नुभयो कि भएन?
मैले हेरेको छैन।
जस्तो उहाँले चाहिँ पीडित भनेर आज उहाँले आत्महत्या गर्नको लागि उहाँले स्ट्याटस लेखेर उहाँ बेपत्ता हुनुभएको थियो, संयोगवश प्रहरीले भेटायो होइन। युवाहरू दिनदाडै आत्महत्याको बाटो चाहिँ किन रोजिरहेछन् जस्तो लाग्छ?
त्यो एउटा निराशा हो र निराशाका धेरै कारणहरू पनि छन्। एउटा चाहिँ जनताहरूमा बढी ठुलो सपना हुनु र हाम्रो छिमेकीहरूको परिवेश, हाम्रो छिमेकीहरू नहेरिकन हामीले चाहिँ युरोप, अमेरिका, एकैचोटि अस्ट्रेलियाको जिन्दगीको कल्पना गर्दाखेरि पनि हामी अलिकति बढी निराश भइरहेको छौँ। र मान्छेको सबैभन्दा ठुलो कुरो निराश नहुनुमा चाहिँ एउटा चाहिँ रोजगारी भयो भनेदेखि चाहिँ मान्छे काममा व्यस्त हुन्छ। काममा व्यस्त भइसकेपछि चाहिँ नेगेटिभ कुराहरू सोच्ने समय मान्छेले पाउँदैनन्। त्यस कारणले जनतालाई कसरी इन्गेजमेन्ट गरेर राख्ने भन्ने कुरा चाहिँ सरकारकै हातमा छ। त्यो चाहिँ अब बिस्तारै एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै त्यो चिजपट्टि लाग्नुपर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ नेताहरू निष्पक्षवान र भ्रष्टाचार मुक्त नेताहरूको परिकल्पना हामीले नेपाली जनताले सोचेको हौँ, नेपाली समाजले सोचेको छ, त्यो अनुसार उहाँहरू हुनुपर्छ।
ओके, यतिखेर हामीसँग मल्लिकाजी हुनुहुन्छ, महाभोज चलिरहेको छ, स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अहिलेसम्म?
I think अहिलेसम्म जति पनि जनाले हेरिदिनु भएको छ मुभी होइन, I think सबैजनाको एकदमै सिमिलर रेस्पोन्स चाहिँ पाइरहेको छौँ हामीले होइन। अनि सो त्यो हुँदाखेरि चाहिँ जस हामीले भन्न खोजेको, कम्युनिकेट गर्न खोजेको कुरा चाहिँ त्यो चाहिँ पुग्यो जस्तो चाहिँ फिल भइरहेको छ।
जस्तो आज धेरै कलाकारहरूले पनि हेर्नुभयो फिल्म होइन, कस्तो खालको प्रतिक्रिया पाउनुभयो कलाकारहरूबाट?
उहाँहरूले नि जस पर्सनली पनि भन्नुभयो र as a whole movie wise पनि जेन्युनली एकदम राम्रो लाग्यो, एकदम राम्रो काम गरेको छौ र मुभी पनि एकदम राम्रो बनेको छ यसरी भनिराख्नु भएको छ।
जस्तो धेरैले चाहिँ अब यो सत्य घटनामा आधारित होइन भनिराख्नु भएको छ होइन,
हजुर हजुर
तपाईँलाई चाहिँ कतिको महसुस हुँदैछ सहकारी जो पीडितहरू हुनुहुन्छ नि उहाँहरूको पीडा चाहिँ?
हजुर। अब डेफिनेटली मैले चाहिँ अब मुभी साइन गर्नु अगाडि पनि एकदमै नजिकली यो केसेसहरू चाहिँ देखाएको थिएँ, फिल गराएको थिएँ होइन। सो त्यो भइहाल्यो। पछि मुभी गरेपछि अझै डेप्थमा मैले आफै पनि त्यो अब क्यारेक्टरको लागि भए पनि रिसर्चहरू गर्न पनि अझै छिरेँ र अहिले आएर मुभी रिलिज भइसक्दाखेरि चाहिँ जब हलमा गएर एक्चुअल पीडितहरू हेर्न आउनु भएको छ हाम्रो मुभी होइन, अनि उहाँहरूसँग जुन इन्टरेक्सन हुन्छ नि, अनि त्यो भएपछि चाहिँ I think एकदमै त्यो मन नै भारी हुन्छ कि। अब उहाँहरू कति पीडामा हुनुहुन्छ त्यही पनि हाँसी हाँसी हाम्रो चलचित्र हेरिदिन आइराख्नु भएको छ होइन, र भनिराख्नु भएको छ एकदमै खुसी भएको छौँ हामी यसरी हाम्रो कुराहरू तपाईँहरूले उठाइदिनु भयो भनेर चाहिँ।
जस्तो अहिलेसम्म आइपुग्दाखेरि चाहिँ होइन कतिपयले फिल्म अलिक चलेन भन्ने जस्ता कुराहरू पनि आइरहेछन् नि त, कस्तो पाइरहनु भएको छ हल हलमा जाँदा चाहिँ दर्शक किन कम आयो होला कि दर्शक आएर पनि यस्तो न्युजहरू आएको हुन् के हो?
हजुर हजुर हजुर। यस्तो अब त्यो दर्शक आउने नआउने कुरा भन्ने चाहिँ एकदमै ट्रिकी हुँदो रहेछ क्या, त्यो हुन्छ नि कहिले पनि प्रेडिक्ट गरेर भनेर नहुने रहेछ। तर हाम्रो लागि चाहिँ as a team, as सबैजना मेकरहरू चाहिँ मोर इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि मुभी हेरेको चाहिँ अहिलेसम्म एकजनाले पनि नराम्रो लाग्यो अथवा मन परेन चाहिँ भन्नुभएको छैन कि। अनि न त नर्मली त अब कसैलाई राम्रो लाग्छ नराम्रो लाग्छ त्यो एकदमै जेनरल कुरा हो नि त होइन, तर अहिलेसम्म एउटा पाएको छैनौँ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ त्योभन्दा ठुलो सक्सेस चाहिँ सायद हुँदैन जस्तो लाग्छ।
जस्तो अब दर्शकलाई के भन्नुहुन्छ, फिल्म हेर्न अहिलेसम्म हलमा आइ नपुग्नु भएका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। त्यही हो, महाभोज सबै तपाईँको वरिपरि छरछिमेकको सिनेमा हलमा लागि नै सकेको छ र जतिजनाले पनि हेरिदिनु भएको छ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र हामी टिम एकदमै ग्रेटफुल छौँ र जो जसले चाहिँ हेर्नु भएको छैन अहिलेसम्म एकचोटि आएर हेरिदिनु भन्न चाहन्छु र ढुक्कै गरी तपाईँहरूलाई मुभी चाहिँ मनपर्नेछ भन्ने चाहिँ मेरो ऊ भयो।
ओके, यतिखेर हामीसँग भेटरान निर्देशक तुलसी
भेटरेन चाहिँ भने एउटा निर्देशक चाहिँ हो।
घिमिरे हुनुहुन्छ र उहाँले भर्खरै महाभोज हेरेर निस्किनु भएको छ। दाइ यहाँलाई स्वागत छ, कस्तो लाग्यो?
समग्रमा भन्दाखेरि एउटा यो थट प्रोभोकिङ, हाम्रो विचारमा एक किसिमको उत्तेजना ल्याउने चलचित्र हो। र अहिले हामी त्यो जुन पोलिटिकल सिनारीहरू सुनिरहेको छौँ, हेरिरहेको छौँ, देखिरहेको छौँ, त्यसमा हेर्दाखेरि कस्तो हुन्छ भने सबभन्दा पहिला त यो थुप्रो कुराहरू म यो फिल्म हेरेर मैले थाहा पाएँ, धेरै कुराहरू थाहा नभएको कुराहरू यो फिल्मबाट थाहा। महाभोज भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने अर्कै किसिमको सब्जेक्ट हो कि जस्तो लागेको थियो, तर होइन, यो एउटा धेरै सिरियस र धेरै थट प्रोभोकिङ फिल्म हो यो। र यसमा एभ्री आर्टिस्ट, आर्यन भाइदेखि लिएर जति पनि छन्, उनीहरूले एकाअर्कालाई जुन सपोर्ट गरेको छ, कोही कोही लाउड हुनु पर्दाखेरि अर्को सफ्ट भएको छ, अर्को सफ्ट हुँदा अर्को कसले कसरी सपोर्ट गर्ने, त्यो चाहिँ त्यो सामञ्जस्य यो फिल्ममा एकदम राम्रो देखा परेको छ। र सानोभन्दा सानो क्यारेक्टर पनि एकदम राम्रो उभ्रिएर आएको छ, देखिन्छ, it's visible. र भन्नुपर्ने कुरा, निर्देशकले भन्नुपर्ने कुरा एकदम नै कलात्मक तरिकाले बोलेको छन् है। निर्देशकीय क्षमता र ओभरअल सबै टेक्निकल साइड उनीहरू एकदम नै राम्रो राम्रो। यो सिनेमाटोग्राफीमा कतिवटा नाइट सिन्सहरू, अलिकति डिफिकल्ट नाइट सिन्सहरू पनि राम्रोसँग लिएको छ। र overall it is a good film, it's a good film.
जस्तो यो विशेष गरी सहकारी पीडितको नाममा बनेको छ यो फिल्म होइन, जस्तो पछिल्लो समय सहकारी पीडितहरू पनि धेरै रोडमा आएर आन्दोलन गरिरहनु भएको छ, यो परिघटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो म एक्चुअली मैले यो सहकारी पीडितहरूको विषयमा बुझेको थिइनँ। यो फिल्म हेरेपछि स्पष्ट छर्लङ्ग भयो क्या त, ए यो यस्तो हुँदो रहेछ, यो हिनामिना यसरी पनि हुँदो रहेछ भन्ने कुरो चाहिँ। र सहकारीको त्यो जुन चाहिँ एक्टिभिटिजहरू छ नि, त्यो यसमा हुन त अब समस्यासँग बुझाइयो, तर छर्लङ्ग बुझिन्छ यसमा चाहिँ। या
जस्तो दाइ पनि यसबाट कुनै पीडित हुनुहुन्छ कि हुनुहुन्न? सहकारीमा पैसा राख्ने सोच आएको थियो थिएन, अथवा पीडित हुनुहुन्छ हुनुहुन्न?
त्यो अब सहकारीमै पैसा राख्ने त्यस्तो सोच त कहिले पनि आएन है, जे जति छ त्यति नै छ र फाइनेन्सियल प्रब्लमले कहिले पनि पीडित भइएन।
जस्तो धेरै कलाकर्मीहरू पनि सहकारी पीडित हुनुहुन्छ नि त, जस्तो यसै फिल्ममा आउनुभएको रियलमा होइन वसुन्धरा भूषालज्यू पनि सहकारी पीडितै हुनुहुन्छ। यस्ता खालका परिघटना चाहिँ किन घट्छन् र किन सहकारी पीडित भइरहेको जस्तो लाग्छ?
अब खोइ त्यो त त्यो यो होइन, यो फिल्ममा धेरै कुरो स्पष्ट पनि छ है। सहकारीको पैसा कसरी के कसरी कहाँनिर युटिलाइज हुन्छ, कसरी के हुन्छ त्यो देखाइएको छ। तर पनि ओभरअल अब मैले यसमा स्पष्ट भन्नुभन्दा पनि अहिले भर्खर बुझेँ क्या भाइ, भर्खर बुझेँ, त्यही हो।
जस्तो यो फिल्म हेरिराख्दाखेरि चाहिँ कतिपय दर्शकहरू चाहिँ होइन पछिल्लो राजनीतिक घटनाक्रम हुबहु यो फिल्म हेरिराख्दा चाहिँ हामीलाई रवि लामिछानेको याद आयो, रवि लामिछाने पनि निर्दोष छन् कि क्या हो भन्ने जस्तो प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ कि दर्शकहरूले, विशेष गरी यो सेक्टरमा चाहिँ उहाँहरूले त्यो हेरिराख्नु भएको छ। दाइलाई चाहिँ कस्तो लाग्यो?
सी, हामीले पहिला बलिदान एकपल्ट बनाउँदाखेरि यो थुप्रो कुराहरू आएको थियो क्या, ए यस्तो हुन्छ, यो यस्तो पोलिटिकल यसरी अप्स एन्ड डाउन्स यसरी जान्छ, यसरी यो घटनाहरू घट्छ भनेर। यसमा अब यो मैले भनिहालेँ नि, अहिलेको पोलिटिकल जुन चाहिँ सिनारियो छ, सबैजना मान्छेहरू एउटा सतीले सरापेको देश यस्तै हुन्छ, यस्तै हो, यस्तै हो भनेर बस्ने हो कि उठेर राइट सही र गलतलाई छुट्याउने हो र मतलब थटलाई प्रोभोक गर्ने, विचारमा उत्तेजना ल्याउने हो। यो क्वेसनमा यसमा यो फिल्मले चाहिँ विचारमा एउटा थट प्रोभोक गर्छ, पोजिटिभ थट प्रोभोक गर्छ। यसको रिजल्ट चाहिँ यो लाग्छ मलाई।